सबै এইফালে তুলিছে, মই এইফালে তুলিম।
Well, this is my first time in this area, and I like it very much. Especially there's a big Nepali community here. We come from Nepal. I'm a movie actor in Nepal, and I'm so glad to receive all the Nepali people here who very religiously watch my films, and I'm so glad to meet them. जितने भी यहाँ नेपाली लोग हैं वो अपने नेपाली संस्कृति और कल्चर को बचाए रखे हुए हैं, और जब मैं उनसे मिला तो मुझे बड़ी, बड़ी खुशी हुई। और ये मंदिर भी मुझे पता चला कि नेपाली लोगों ने बरसों पहले बनाया था, तो ये सब सुन के बहुत खुशी होती है कि नेपाली लोग कितना मिलजुल के, स्थानीय वासी से मिलजुल के यहाँ रहते हैं एक ही कम्युनिटी की तरह, और अपना कल्चर भी बचाए रखते हैं, और यहाँ के लोगों से भी बहुत मिलनसार से रहते हैं। बहुत खुशी हुई।
जो भी यहाँ आने के उद्देश्य आपका?
मेरी उद्देश्य तो यही है कि अब यहाँ नेपाली कम्युनिटी ने मुझे इनविटेशन दिया था ताकि मैं आऊँ, उनसे मिलूँ, और दूसरी जगह भी जा रहा हूँ मैं, जहाँ कोयला खानी है, उस जगह का नाम क्या है? हाँ? लातुमबाई भी मैं जा रहा हूँ, जो मेरे ख्याल में यहाँ से 3-4 घंटे का रास्ता है। तो वहाँ जाके भी एक नेपाली कम्युनिटी, बहुत बड़ी नेपाली कम्युनिटी है, वहाँ मिलूँगा। मैं आया हूँ।
फिल्म करने की बात है?
हाँ, अभी बातें हो रही है। यहाँ के कम्युनिटी और नेपाल में हम आके एक जॉइंट वेंचर करना चाहते हैं, जो थोड़ी कहानी यहाँ की भी हो, थोड़ी कहानी नेपाल की भी हो, ताकि दोनों का एक पुल जैसा फिल्म बने, तो मित्रता भी रहे। मेरे साथ हमारे एक बहुत मशहूर गायक भी आए हुए हैं, तो ये और हम दोनों मिलके नेपाली कम्युनिटी को एंटरटेन कर रहे हैं। ये बहुत बड़े गायक हैं, इनका नाम राजेश पायल राई है। ये बहुत सारे मॉडर्न सॉन्ग्स, रॉक सॉन्ग्स, सब कुछ गाते हैं ये।
यहाँ से तो हमारे इंडिया से आपके यहाँ की मॉडर्न सॉन्ग तो बहुत अच्छी होती है।
जी।
आपका कोई एक थोड़ी सी
धेरै पछि भेट भो दर्शन नमस्ते, बल्ल बल्ल भेट भो दर्शन नमस्ते।
Okay, bye, thank you.
Thank you.
Start गर्दो।
नेपाली साहित्य परिषदका सभापति, साथै हाम्रा वरिष्ठ साहित्यकार मिलबहादुर छेत्री, साथै हाम्रा आज उपस्थित मुख्य हाम्रा गेस्ट राजेश हमालज्यू, साथै उहाँसँग आउनुभएको हाम्रो उहाँको टोली। र सबभन्दा पहिले म, हामी सबै अब उहाँहरू आफ्नो आसन ग्रहण गरिसक्नु भएको छ, सबभन्दा पहिले म उहाँहरूको परिचय गराउन चाहन्छु र त्यस हिसाबले हामीले एउटा सानो सम्वर्धना कार्यक्रम राखेका छौँ। र 1990 सालदेखि नै उहाँ अभिनय जगतसित उहाँको सम्बन्ध छ र उहाँले अहिलेसम्म नेपालको पाल्पाको तानसेनमा उहाँको जन्म भएको हो र आज उहाँ पूर्वोत्तरमा पहिलो पटक, भारतको यो पूर्वोत्तर भेगमा पहिलो पटक आउनुभएको र हाम्रो यो ऐतिहासिक नेपाली मन्दिर परिसरमा उहाँको आगमनले हामी निकै नै गर्वित अनुभव गर्दछौँ। र आज उहाँसँगै आउनुभएको छ। उहाँबाट हामीले पाएको जानकारी अनुसार उहाँ पर्सि मेघालयको लातुङबाईमा नेपाली सांस्कृतिक कार्यक्रममा सामेल हुन उहाँ आउनुभएको थियो र हाम्रो सौभाग्य हो कि आज हामीले उहाँलाई यहाँ भेट्यौँ। र त्यसै प्रकारले उहाँको रिलिज हुने अरू सिनेमाहरू छन्, छविलाल कन्जुस छैन र साथै किन किन र फेसबुकको सुटिङ उहाँको चलिरहेको छ भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। र साथै हाम्रो लागि, हामी भारतीय नेपालीहरूको लागि एउटा खुसीको खबर यो छ कि उहाँको कलेज जीवन उहाँले भारतकै चण्डीगढमा बिताउनु भएको छ धेरै समय। त्यो हाम्रो लागि खुसीको खबर हो। र साथ किशोर नेपाल, वरिष्ठ पत्रकार, साहित्यकार र समालोचक, साथै राजेश पायल राई, चर्चित गायक हुनुहुन्छ उहाँ, र साथै राजेन सुवेदी, उहाँसँग आउनुभएको एकजना विशिष्ट व्यवसायी हुनुहुन्छ। र सबभन्दा पहिले हामी सम्वर्धना कार्यक्रमको अन्तर्गत संस्कृतिको परिचयको जापी र पुलाम गामुछा, यो दुईटाले हामीले उहाँको स्वागत गर्दछौँ। र हाम्रो र यसपछि हाम्रो सम्वर्धना कार्यक्रम अन्तर्गत हामीसँगै यहाँ उपस्थित रहनुभएका अब सम्वर्धना उहाँ चर्चित गायक हुनुहुन्छ र उहाँलाई सम्वर्धना गर्नमा नेपाली मन्दिर प्रबन्धक समितिका सभापति मित्रलाई समितिको तर्फबाट श्रीमती मुन्नी सापकोटाज्यूले राजेश हमालज्यूलाई फुलको गुच्छाले स्वागत गर्दै हुनुहुन्छ। र सम्वर्धना कार्यक्रम अन्तर्गत अखिल गुवाहाटी नेपाली अल आसाम नेपाली उहाँहरूलाई हाम्रा प्यारा सबैका प्यारा कलाकार राजेश हमालज्यूबाट दुई शब्द सुन्ने सायद इच्छा धेरै छ होला। उहाँको बोली सिनेमामा तपाईँले धेरै पटक सुनिसक्नु भएको छ। वास्तवमा उहाँको बोली कस्तो छ, कति मिठो छ, कति जोसिलो छ जस्तो सिनेमामा उहाँ देखिनुहुन्छ होइन, त्यो हामी गर्दछौँ। उहाँले दुई कुरा राखिदिनु।
Yes. सर्वप्रथम त गुवाहाटीमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकदमै मेरो हृदयदेखिको नमस्कार छ। अत्यन्त नै खुसी लागेको छ। त्यसै यो माने आउँदाखेरि यो स्नेह, यो माया, यो स्वागत देख्दाखेरि अत्यन्त नै हर्षित भएको छु म। अब आफ्नो चलचित्रको कार्यक्रम लिएर या कला क्षेत्रको कार्यक्रम लिएर भारतको धेरै ठाउँमा पुगेँ। एउटा कम्युनिटी छ भन्ने सुनेको चाहिँ नि थिएँ, तर यति बृहत होला र यस्तो व्यवस्थित होला भन्ने चाहिँ मैले कल्पना गरेको थिइनँ। र अहिले जुन होटेलमा हामी बसिरहेछौँ त्यो होटेल पनि मैले थाहा पाएँ कि नेपालीले नै सञ्चालन गर्नुभएको रहेछ र त्यसको ठ्याक्कै अगाडिपट्टिको जुन मन्दिर छ त्यो नेपाली समुदायले चलाउनु भएको छ। त्यो मन्दिर देखेर पनि म असाध्यै प्रभावित भएँ। यति व्यवस्थित हिसाबले नेपाली कम्युनिटी यहाँ बस्नुभएको रहेछ। एक आपसमा यस्तो किसिमको चाहिँ युनिटी पनि मैले देखेँ र स्थानीयवासीहरूसँग चाहिँ हातैमालो गरेर तपाईँहरू नेपाली मूलका भारतमा यसरी बसेको देख्दाखेरि अत्यन्त नै खुसी लागेको छ। र कलाकारको नाताले यहाँहरूले जुन मेरो चलचित्रसँग, मेरो कलाकारितासँग परिचित भएको थाहा पाउँदाखेरि पनि अत्यन्त नै खुसी लागेको छ। म यहाँ एयरपोर्टमा झर्ने बित्तिकै मलाई लागेको थियो कि म कुनै नौलो ठाउँमा आएको छु र मलाई खासै हो कसैले पनि चिन्दैन भन्ने सोचेको थिएँ। तर एयरपोर्टमा ओर्लिन नपाउँदै दुई चारजना व्यक्तिहरू आउन थाल्नुभयो, फोटो खिच्न थाल्नुभयो, हामी तपाईँको फिल्म हेरेका छौँ भन्न थाल्नुभयो। र कलाकारको लागि योभन्दा खुसीको कुराहरू के हुनसक्छ, किनकि दर्शकहरूले त एउटा कलाकारलाई अप्रत्यक्ष रूपमा टेलिभिजनमा भए पनि डिभिडीमा भए पनि देख्नुहुन्छ, तर हामी कलाकारको लागि चाहिँ यसरी प्रत्यक्ष रूपमा आफ्नो दर्शकहरूसँग भेटघाट गर्न पाउँदाखेरि त्यो कुराहरू। साथीहरूको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो।
थाहा थियो। त्यसैले सबै चिजहरू कतिलाई सम्झ त्यसै कारणले संसारको धेरै गीत गाउँदा गाउँदै गाउँदै गाउने जाने क्रममा संसारको झन्डै झन्डै धेरै भाग घुमिसक्यो, तर यो ठाउँमा आएर यो किसिमको रेस्पोन्स अरू भागमा भएर पनि नेपालीप्रतिको माया, नेपालीको एउटा मन्दिर स्थापना गर्ने भनेको हाम्रो लागि, मेरो लागि त्यो सोचको चाहिँ कल्पनाभन्दा बाहिरको कुरा हो। त्यो कारणले म अत्यन्तै खुसी भएँ। र अर्को खुसी के भयो भने होटलबाट ठक्क झ्याल हेर्ने बित्तिकै नेपाली मन्दिर भनेर लेखेको रहेछ।